मिनासान कोनिचिवा। आज हामी N5 को लेसन 8 मा छौँ। लेसन 8 मा एकदमै महत्त्वपूर्ण कुरा पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब यहाँ चाहिँ आज पढ्ने भनेको हामीले एडजेक्टिभको बारेमा पढ्छौँ है। हिजो अस्तिसम्म हामीले भर्बको बारेमा पढेका थियौँ। भर्बको भनेको क्रिया, जस्तै खान्छु, जान्छु, गर्छु, पढ्छु भन्ने थियो नि त, हो। त्यो चाहिँ हामीले भर्बहरू भयो तिनीहरू चाहिँ। अब आज चाहिँ एडजेक्टिभको बारेमा पढ्दैछौँ है त। अब जापानिजमा अब एडजेक्टिभ भनेको नेपालीमा चाहिँ विशेषण होइन त, विशेषणको बारेमा पढ्छौँ आज हामी। अब विशेषण चाहिँ जापानिजमा दुईवटा हुन्छन् है त, दुई दुई भागमा चाहिँ बाँडेको छ विशेषणलाई। एउटा ना विशेषण, एउटा चाहिँ ई विशेषण भनेर दुईवटा भागमा बाँडेको छ होइन त। अब ना एडजेक्टिभ र ई एडजेक्टिभको बारेमा अलिकति पढ्छौँ अनि त्यसपछि अरू थप अगाडि बढ्छौँ है त। त्योभन्दा पहिला विशेषणको बारेमा के हो त विशेषण भनेको त्यसलाई बुझौँ है त। कुनै कुराको गुण अथवा विशेषता जनाउनलाई हामी विशेषणको प्रयोग गर्छौँ। जापानिज भाषामा ना विशेषण र ई विशेषण गरी दुई भागमा विभाजन गरिएको छ भन्ने कुरालाई चाहिँ बुझौँ। यति बुझ्यौँ भने अब विशेषण भनेको विशेषता जनाउने कुराहरू के, जस्तै गोरो, कालो, अग्लो, होचो, राम्रो, नराम्रो, यी विशेषता जनाउने कुराहरू हुन् नि त, यिनीहरूलाई हामीले विशेषण भन्न मिल्छ है त, एडजेक्टिभ। अब जापानिजमा भनिहाल्यौँ हामीले दुई भागमा बाँडेको छ, यसलाई कसरी चाहिँ बाँडेको छ यो कुरा चाहिँ अब हेरौँ है। अब ना एडजेक्टिभ र ई एडजेक्टिभ भनेर दुई भागमा बाँडेको छ, ई एडजेक्टिभ अनि ना एडजेक्टिभ। अब सरसर्ती जाउँ, अलिकति भिडियो लामो हुनसक्छ, एकदमै महत्त्वपूर्ण हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब यहाँ के भनेको छ भने अब सुरुमा ना एडजेक्टिभको बारेमा जान्छौँ हामी। ना एडजेक्टिभ भनेपछि हान्सामु, हान्सामु भनेको ना एडजेक्टिभ हो, हान्सामु ना भनेर याद गर्दा हुन्छ। हान्सामु ह्यान्डसम भनेको है त, ह्यान्डसम भन्छौँ नि हामी अङ्ग्रेजीमा, ह्यान्डसम हो, त्यही हो। ह्यान्डसम भनेको राम्रो, एकदमै सुन्दर भने जस्तो होइन हो। अब यो चाहिँ भनेको तपाईँको चाहिँ ह्यान्डसम भयो होइन। अब ह्यान्डसम भनेको राम्रो भयो। अर्को चाहिँ सिन्सेचु भन्ने छ, सिन्सेचु भनेको दयालु, सिन्सेचु ना भन्ने हुन्छ, यो पनि नाकेउसी हो। अर्को छ हिमा, हिमा भनेको पनि नाकेउसी हो। यिनीहरूको पछाडि जहिले पनि ना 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 लागेको हुन्छ। अब ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ किरेई छ, यहाँ ई छ, तैपनि यो ना एडजेक्टिभ हो, किरेई ना भन्ने हुन्छ है त। त्यही भएर किरेई ना। अब हामीले सामान्य बोल्दाखेरि किरेई देश भन्ने हो, ना त लगाइराख्नु पर्दैन, ना कस्तो बेलामा लगाउनु पर्छ फेरि यसको छुट्टै नियम छ होइन त। यो किरेई ई आए पनि यो ना एडजेक्टिभ हो होइन त। अर्को छ युमेई, यो युमेईमा ई आए पनि यो पनि ना एडजेक्टिभ हो, यो दुईटालाई ध्यान दिनु होला है त। अब यति अहिले हामीले N5मा 8 लेसनमा यति थोरै मात्रै एडजेक्टिभ पढिरहेछौँ, ना एडजेक्टिभ होइन, पछि पढ्दै जाँदा अझ धेरै छन् है त। अब यो ना एडजेक्टिभ पढ्यौँ, अब ई एडजेक्टिभको बारेमा हेर्छौँ। ई एडजेक्टिभमा जहिले पनि यहाँ ई आएको हुन्छ है पछाडि, ओ कि ची साई हो, आतारासी, यहाँ पनि ई आयो, अनि फुरुई होइन, लास्टमा ई आयो। लास्टमा ई आउने जति पनि छन् यी ई एडजेक्टिभ हुन्। तर अघि नै भन्यौँ हामीले ई आए पनि लास्टमा यी दुईटा चाहिँ ना एडजेक्टिभमा पर्छन् भन्ने कुरा बुझिराखौँ। अहिलेलाई यो दुईटा छ, बुझिराखौँ है त। अब यिनीहरूलाई हामीले पोजिटिभ कसरी बनाउने, नेगेटिभ कसरी बनाउने, यो विषयमा एकदमै महत्त्वपूर्ण छ, सिकौँ है त। अब ना एडजेक्टिभलाई पोजिटिभ बनाउँदाखेरि हान्सामु देश भयो, सकियो। हान्सामु देश भनेको ह्यान्डसम छ भनेको, ह्यान्डसम छ, राम्रो छ भनेको होइन त। अनि त्यसपछि अब सिन्सेचु देश दयालु छ, हिमा देश एकदमै फुर्सद छ होइन, हिमा भनेको फुर्सद, अनि किरै भनेको अब सफालाई भन्छ, किरै देश सफा छ, युमेई देश एकदमै प्रसिद्ध छ, फेमस छ भन्यो। अब यसै कुरालाई हामीले नेगेटिभ छैन भन्नु पर्यो कि, छैन भन्नु पर्यो भने देशको नेगेटिभ के हुन्छ त? ज्या आरिमासेन अथवा देवा आरिमासेन हुन्छ। त्यही भएर कि ज्या लगाउनु पर्यो, नभए देवा आरिमासेन भनेर भन्नु पर्यो। जस्तो कि हान्सामु देवा आरिमासेन भनेको ह्यान्डसम छैन अथवा हान्सामु ज्या आरिमासेन, यसरी चाहिँ नेगेटिभ बनाउने है त। अब ई एडजेक्टिभलाई कसरी पोजिटिभ कसरी नेगेटिभ फर्म बनाउने त सेन्टेन्स है त। अब जस्तै ओ कि भन्छ, ओ कि भनेको ठुलो होइन, ओ कि भनेको ठुलो। अब तपाईँको चाहिँ यसलाई चाहिँ ओ कि देश भन्नु पर्यो, ठुलो छ होइन, छ भन्नु पर्यो। अब ठुलो छैन भन्नु पर्यो भने के हुन्छ फेरि, यसको नेगेटिभ फर्म बनाउन चाहिँ अलिकति ध्यान दिनुपर्छ, यहाँ एकदमै महत्त्वपूर्ण छ। ओकी देश हामीले अब नाके औसीको लागि त माथि ज्या आरिमासेन अथवा देवा आरिमासेन भनेर लगायौँ नेगेटिभ फर्म बनाउनलाई होइन त। राम्रो छ, ह्यान्डसम छ भन्नु पर्यो, ह्यान्डसम छैन भन्नु पर्यो भने हान्सामु ज्या आरिमासेन भन्यौँ हो। अब इकेउसी हो भने ज्या आरिमासेन त लाग्दैन इकेउसीमा। इकेउसीमा के हुन्छ भने इकेउसीको यो चाहिँ ओ कि लास्टको ई हुन्छ नि, यो ईको ठाउँमा हामीले कुनाई राख्नुपर्छ, ईलाई हटाएर कुनाई। जस्तै ओ कि देश ठुलो छ भन्यो हो, अब यसलाई ठुलो छैन भन्नु पर्यो भने ओ कि कुनाई, ओ कि ई कुनाई हुँदैन है। अब यहाँनिर मैले फेरि लेखेँ, ध्यान दिनु होला। जस्तो कि ओ कि ई हैन, ओ कि दुईटा हो, ओ ओ कि ई, ओ कि भनेको ठुलो। अब ठुलो छैन भन्नु पर्यो भने ओ कि को यो ईलाई हटाएर हामीले कुनाई थप्ने हो के। अब यहाँनिर के भयो? ओ कि कुनाई भयो। अब यहाँ ई थपेको भए फेरि ओ कि ई कुनाई हुन्थ्यो, ई चाहिँ आउँदैन है, त्यसलाई ध्यान दिनु होला। त्यही भएर यो ई को ठाउँमा ईलाई कट गरेर कुनाई थप्ने, प्लस कुनाई गराउने भन्ने कुरा चाहिँ बुझ्नु होला। अब चिसाई छ मानौ, चिसाई छ भने चिसा कुनाई भन्नु पर्यो। चिसा कुनाई, चिसाई देश पोजिटिभ फर्म भयो, सानो छ, चिसाई भनेको सानो, सानो छ। आतारासी देश नयाँ छ, फुरुई देश पुरानो छ, हैन त? यो पोजिटिभ सेन्टेन्स भयो। अब नेगेटिभ बनाउँदाखेरि के हुँदो रहेछ त? फुरुईको ठाउँमा फुरुकुनाई हुने भयो। अब यहाँ नेगेटिभमा मानौ उदाहरणको लागि, जस्तै हामी चाहिँ यहाँ के को कुरा गर्दै थियौँ? फुरुईको, हैन? फुरुई, फुरुई भनेको चाहिँ यो तपाईँको चाहिँ इकेउसी भयो नर्मल। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने यो इलाई हटाएर यो इको ठाउँमा हामीले इलाई कट गरेर कुनाई थप्नु पर्यो। कुनाई प्याटर्न यही छ नि त, हैन? इको ठाउँमा हामीले के गर्ने त? कुनाई थप्ने भनेर भनेको छ। हो, यो कुरा चाहिँ ध्यान दिनुपर्छ है त, इको ठाउँमा कुनाई थप्ने। जस्तो अब यसको के भयो त? फुरु कुनाई भयो। फुरुई कुनाई हुँदैन, यहाँ फुरुई कुनाई चाहिँ दामे गलत हो है त। फुरुई कुनाई हुँदैन, इको ठाउँमा हामीले इलाई के गर्छौँ? हटाउँछौँ, अनि फुरु मात्रै बच्यो ई हटाइसकेपछि, अनि फुरु कुनाई हैन। फुरुई भनेको के भयो? पुरानो भयो। फुरुई देश पुरानो छ भन्यौँ, पुरानो छैन भन्नु पर्यो भने फुरु कुनाई, फुरु कुनाई देश हैन त, पुरानो छैन। यसरी चाहिँ हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पर्छ। अब कुनाईको पछाडि देश लगाउन पाइयो, फुरु कुनाई देश, फुरुई देश, फुरु कुनाई देश, हैन? यसरी चाहिँ हामीले ई एडजेक्टिभ र ना एडजेक्टिभको सेन्टेन्स बनाउन सक्छौँ। यति एकदम महत्त्वपूर्ण छ, ध्यान दिनु होला। अब अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यो ना एडजेक्टिभको पछाडि कुनै पनि नाउन आउँछ भने ना लगाउनु पर्छ, ना प्लस नाउन हुन्छ भनेर पढायौँ। यसलाई अलिकति पछाडि हेर्छौँ किनभने यसको प्याटर्न छुट्टै छ। अहिले यसलाई मैले त सरस्वती पढेँ मात्रै है त। अब एक नम्बरमा हामीले यही मात्रै सिक्ने हो, इकेउसी र नाकेउसीलाई को सेन्टेन्स बनाउन मात्रै सिक्ने हो। यसको पास्ट, अब पास्ट पनि हुन्छ हैन, अहिले चाहिँ पोजिटिभ र नेगेटिभ मात्रै बनाउन सिक्यौँ, पास्ट पनि हुन्छ, फेरि यसपछि पढ्छौँ पास्टको बारेमा है त। ल, अब त्यसपछि यति भइसकेपछि अब दोस्रोमा हामी चाहिँ नाउन वा हैन अनि ना एडजेक्टिभ अथवा ई एडजेक्टिभ देश भनेर एउटा सेन्टेन्स बनाउन सक्छौँ। जस्तो कि अब पहिला सुरु क्वेसन बनाउनु पर्यो, मानौ क्वेसन गर्दाखेरि के हुँदो रहेछ त? कोनो माचिवा दो देशका प्रश्न, यो सहर कस्तो छ प्रश्न गर्यो। अब तपाईँले यो सहर राम्रो छ, यो सहर सुन्दर छ, यो सहर सफा छ जसरी पनि भन्न सक्नुहुन्छ। हो त्यो बेलामा चाहिँ अब कसरी भन्नु पर्यो त? कोनो माचिवा किरेई देश। अब किरेई भनेको यो ना एडजेक्टिभ हो, किरेई ना हो, ई आए पनि यो ना एडजेक्टिभमा पर्छ, किरेई ना हुन्छ। अहिले चाहिँ देश सिधै देश आएको हुनाले ना लगाउन पाइँदैन, किरेई देश मात्रै भयो। कोनो माचिवा किरेई देश, यो सहर सफा छ। कोनो माचिवा निगियाका देश, यो सहर एकदमै भिडभाड छ, चहल पहल छ। कोनो माचिवा ओमोसिरोई देश, यो सहर एकदमै रमाइलो इन्ट्रेस्टिङ छ। अर्कोले भन्छ कोनो माचिवा यी देश, यो सहर राम्रो छ, गुड छ भनेर भन्छ। यसरी चाहिँ हामीले इकेउसी अथवा चाहिँ नाकेउसीको सेन्टेन्स बनाउन सक्छौँ हैन। ल, प्रश्न गर्नुपर्दा कस्तो गरी गर्नुपर्दो रहेछ त? जस्तै अहिले त कोनो माची आयो, माचीको ठाउँमा अरू पनि आउला नि त। कोनो कुरुमा वा दौ देशका यो गाडी कस्तो छ, यो कार कस्तो छ, त्यो माचीको ठाउँमा कुरुमा पनि राख्न सक्छौँ हामी। यो कार कस्तो छ, अनि तपाईँले यो कार राम्रो छ हो भन्नु पर्यो भने कोनो कुरुमा वा यी देश गुड छ, राम्रो छ, अथवा किरै देश सफा छ हैन। यसरी चाहिँ भन्न सकिन्छ। ई एडजेक्टिभ र ना एडजेक्टिभको सेन्टेन्स लगाउन पाइयो। अब यसलाई चाहिँ नेगेटिभमा राम्रो छैन भन्न पर्यो भने जस्तै कोनो, अब यहाँ माचीको कुरा आएको छ, कोनो माची वा किरै देश भन्यो, यो सहर सफा छ भन्यो। अब सफा छैन भन्नु पर्यो भने के भन्नु पर्यो त? देशको ठाउँमा नेगेटिभ के हुने भयो? किरै ज्या आरिमासेन हैन त। किरै, अब यहाँ मैले ज्या आरिमासेन थपिदिएँ है त, किरै ज्या आरिमासेन यसरी हुने भयो, अथवा किरै देवा आरिमासेन पनि हुन्छ। ल, यसरी चाहिँ हामीले यो नाकेउसीको नेगेटिभ बनायौँ। अब मानौ उदाहरणको लागि हैन, अब यो चाहिँ इकेउसीको सेन्टेन्स बनाउनु पर्यो। मानौ कोनो माचिवा ओमोसिरोई देश भन्यो, यो सहर एकदमै इन्ट्रेस्टिङ छ। ओमोसिरोई भनेको एकदमै चाख लाग्दो, इन्ट्रेस्टिङ, अब रमाइलो भनेर बुझौँ हैन, इन्ट्रेस्टिङ छ, रमाइलो छ भनेर भन्यो। यो सहर चाहिँ रमाइलो छैन भन्नु पर्यो भने अब कसरी भन्ने त? यो सहर रमाइलो छैन, कोनो माचिवा ओमोसिरोई। अब इकेउसीको नेगेटिभ फर्म बनाउँदा के हुन्छ त? नाकेउसीको त देवारी मासेन अथवा ज्यारी मासेन हुन्छ भनेर यहाँ पढ्यौँ हैन त, यो पढ्यौँ।
अब इकेउसीको के हुँदो रहेछ त? इको ठाउँमा हामीले कुनाई लगाउने, इको ठाउँमा इलाई हटाएर कुनाई लगाउने। अब यसैलाई तपाईँले यहाँ के भन्न सक्नुहुन्छ भने कता गयो, ओमोसिरोई देश थियो होइन त, एकैछिन है घुम्ने, ल यहाँ रहेछ। कोनो माचिवा ओमोसिरोई देशको ठाउँमा कोनो माचिवा ओमोसिरो, अब इलाई हटाएर इकेउसीको त इ हटाएर हामीले नेगेटिभ बनाउनलाई कुनाई थप्नु पर्यो। ओमोसिरो कुनाई देश, यो सहर रमाइलो छैन, यो सहर इन्ट्रेस्टिङ छैन, यो सहर चाख लाग्दो रुचि लाग्दो छैन। यसरी चाहिँ नेगेटिभ पनि बनाउन मिल्छ, यो कुरा पनि ध्यान दिनु होला है त। ल यति बुझिसकेपछि अब दोस्रोमा जाउँ, 2 नम्बरमा। अब यसले के भन्छ भने 2 नम्बरमा चाहिँ है एकैछिन एडजेक्टिभ विशेषणको सकारात्मक र नकारात्मक वाक्य भनेको छ। यो माथि हामीले सिकिसकेका छौँ होइन, यसलाई नकारात्मक र नेगेटिभ र पोजिटिभ बनाउन यो 2 नम्बरको कुरा हामीले माथि 1 नम्बरमै सिकिसकेका छौँ। यसलाई चाहिँ कसरी सकारात्मक बनाउने, जस्तै हान्सामु देश सकारात्मक सेन्टेन्स भयो, हान्सामु ज्यारीमासेन यो नकारात्मक सेन्टेन्स भयो होइन त, नेगेटिभ सेन्टेन्स भयो। अब ज्यारीमासेनको ठाउँमा देवारीमासेन पनि लगाउन पाइन्छ भनेर माथि नै सिकिसकेका छौँ, यही कुरा हो। अब अर्को छ ओ कि देश ठुलो छ, यो चाहिँ इकेउसी हो। इकेउसी भनेको अब यो विशेषणको पछाडि इ आउने जति पनि छन् नि तिनलाई हामी इकेउसी इ विशेषण भनेर भन्छौँ। अब इ नआउने बचेका जति पनि छन् तिनी भनेका ना विशेषणमा परे भनेर बुझौँ। यी विशेषण चाहिँ पछाडि इ आउने जति पनि यी विशेषणहरू भए, ना विशेषण चाहिँ इ नआउने जति पनि ना विशेषण भए, त्यो कुरा चाहिँ बुझौँ। अब हामीले चाहिँ इ आए पनि ना विशेषणमा पर्ने चाहिँ किरेई ना होइन, किरे इ, इ आए पनि तर यो ना विशेषण हो, ना केउसी हो होइन। युमे इ, यो पनि इ आयो तर यो पनि इकेउसी होइन, ना केउसी हो, यो दुईटालाई चाहिँ ध्यान दिनु होला है त। अब इकेउसीको पनि हामीले ओ कि देश ठुलो छ, ओ कि कुनाई देश ठुलो छैन, नेगेटिभ बनाउँदाखेरि ओ कि कुनाई देश, अब कुनाई थप्ने पछाडि देशको चाहिँ देश नै हुन्छ है त। ओ कि कुनाई देश ठुलो छैन, यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सक्छौँ। अब यति भइसकेपछि एकैछिन है त, यति भइसकेपछि एकैछिन गोमेन्ने, ल यति भइसकेपछि अब यहाँ चाहिँ मुभै भएन, ए ल अहिले भयो, ओके। अब चाहिँ इकेउसी र नाकेउसी अलिकति सेन्टेन्स पनि हेरौँ यहाँ, पोजिटिभ र नेगेटिभ। जस्तै किरै देश यो सफा छ भन्यो, किरै ज्यारीमासिन सफा छैन। गेन्की देश एकदमै तन्दुरुस्त छ, स्वस्थ छ भन्यो, गेन्की ज्यारीमासिन स्वस्थ छैन भन्यो होइन त। अब निगियाका देश यो एकदम भिडभाड छ भन्यो, निगियाका ज्यारीमासिन अथवा देवारीमासिन पनि भन्न पाइन्छ। यसरी चाहिँ यो सबै नाकेउसीका सेन्टेन्सहरू बनाउन सिक्यौँ। अब इकेउसीका सेन्टेन्स पोजिटिभ र नेगेटिभ हेरौँ त। इकेउसी ताखाई देश महँगो छ, ताखा कुनाई देश। अब नेगेटिभ बनाउनु पर्दा ताखा इको इकेउसीको इ हटाएर हामीले इलाई हामीले हटाएर अनि कुनाई थप्ने होइन त, ताखा कुनाई भयो अनि लास्टमा देश भन्ने, ताखा कुनाई देश महँगो छैन होइन। ओइसी देश स्वादिलो छ, ओइसी कुनाई देश स्वादिलो छैन। अनि यी देश, यी भनेको राम्रो, राम्रो छ, अनि यीको चाहिँ नेगेटिभ योकु नाई देश हुन्छ है त। यीको चाहिँ यी कुनाई नभएर अब यहाँ दुईटा यी छ, ध्यान दिनुपर्ने कुरा दुईटा यी छ। अब एउटा यी त हामीले हटाउनै पर्छ सूत्र अनुसार होइन त, कुनाई लगाउनलाई होइन। यी कुनाई नभएर यीको चाहिँ यो कुनाई हुन्छ, यसलाई चाहिँ अलिकति ध्यान दिनु होला, यो कुनाई हुन्छ है। यसलाई चाहिँ मैले अलिकति हाइलाइट गरिदिएँ, यो यीको ठाउँमा चाहिँ यो कुनाई हुन्छ। ल यति चाहिँ ध्यान दिनु होला। अब यति भइसकेपछि अब अगाडि बढौँ। अब 3 नम्बरमा चाहिँ अलि माथि नै अघि नै सुरुमा मैले भनेको थिएँ त्यही प्याटर्न हामी यसमा सिक्छौँ। ना एडजेक्टिभको पछाडि कुनै पनि नाउन आउँछ भने ना लगाउनु पर्छ है त। जस्तो कि ना प्लस नाउन हुन्छ भनेर बुझौँ। यसको प्याटर्न चाहिँ नाकेउसीको ना आएर मात्रै पछाडि नाउन लाग्छ, यदि पछाडि नाउन आउँदैन सिधै देश भनेर आउँछ भन्यो भने अब देश भनेपछि त सेन्टेन्सै सकियो, त्यो बेलामा चाहिँ ना लगाउनु पर्दैन, यति कुरा हो। अब उदाहरणको लागि हेरौँ, नारा वा युमेई ना माची देश। अब यसले के भन्छ भने नारा भनेको ठाउँको नाम हो, नारा भन्ने ठाउँ चाहिँ नारा चाहिँ के त युमेई ना एकदमै प्रसिद्ध माची देश सहर हो, माची भनेर यहाँ नाउन आयो के पछाडि, त्यही भएर यहाँ अगाडि युमेई ना आयो यहाँनिर। नत्र भने तपाईँको यहाँनिर चाहिँ यहाँनिर नारा वा युमेई देश मात्रै भनेको भए यहाँ ना पनि आउँदैन थियो, अब यहाँ ना माची पनि आएन होइन त। नारा वा युमेई देश, नारा चाहिँ प्रसिद्ध छ। अब सिधै प्रसिद्ध छ भने सकियो त्यहाँमा। अब प्रसिद्ध सहर हो भनेर पछाडि सहर नाम आइसकेपछि युमेई ना अनि के हुन्छ त माची देश है त, युमेई ना माची देश भनेर यसरी चाहिँ आउँछ। ल अब त्यसपछि गोमेन कता गएछ, यो भइसकेपछि अर्को हेरौँ।
नारा वा सिजुखा ना माची देश, नारा चाहिँ शान्त सहर हो। यहाँ चाहिँ मैले नारा सबैमा लेखिनँ गुमेन्ने, नारा चाहिँ के त शान्त सहर हो, सिजुखा ना माची देश। अब तपाईँले नारा चाहिँ शान्त छ मात्रै भन्नु पर्यो भने नारा वा सिजुखा देश भन्नु सकियो, सिजुखा देश हो। नाउनको नाउन होइन के अरे नाकेउसीको पछाडि सिधै देश आयो, सिधै देश आयो भने सेन्टेन्स सकियो। नारा चाहिँ शान्त छ भन्यो, सेन्टेन्सै सकियो, पछाडि केही पनि लगाउनु परेन, सिजुखा देश मात्रै है त। अब यहाँ के भयो भने नारा चाहिँ शान्त सहर हो भनेर पछाडि नाउन आयो कि, त्यसले गर्दाखेरि सिजुखा ना माची देश, त्यो भइसकेपछि पछाडि माची लगाउनु पर्ने भयो। सहर भनेको त माची होइन त, माची एड गर्नुपर्ने भएको हुनाले यहाँ ना पनि एड गर्नुपर्ने हुन्छ। सिजुखा ना माची देश के त शान्त सहर हो। अब अर्को छ नारा वा फुरुई माची देश, नारा चाहिँ पुरानो सहर हो, के त फुरुई माची देश। अब इकेउसी आयो है त, अब इकेउसीको पछाडि त हामीले लगाउनु पर्दैन, इकेउसीको पछाडि यो माची आओस् जे पाओस् यहाँ चाहिँ हाम्रोसँग सरोकार नै हुँदैन। इकेउसीको पछाडि नाउन आए पनि इकेउसीमा केही पनि चेन्ज हुँदैन। इकेउसीलाई नेगेटिभ बनाउनु पर्दाखेरि मात्रै इको ठाउँमा कुनाई हुन्छ, यति कुरा मात्रै ध्यान दिनु होला। अघि पछि चाहिँ इकेउसीमा केही पनि फरक पर्दैन। नारा वा फुरुई माची देश, नारा चाहिँ पुरानो सहर हो अथवा नारा चाहिँ एकदमै शान्त सहर हो भन्नु पर्यो भने शान्त सिजुखा भनेको त नाकेउसी हो, त्यही भएर सिजुखा ना माची देश भयो, किनभने पछाडि माची भनेर नाउन आएको छ। यदि नाउन आउँदैन थियो भने यहाँनिर चाहिँ ना पनि लाग्दैन थियो, नारा वा सिजुखा ना देश भनेर भन्न मिल्दैन, किनभने पछाडि माची कुनै पनि नाउन आएको छैन, त्यसले गर्दाखेरि नाकेउसीको ना लगाउन पाइँदैन होइन। त्यसले गर्दाखेरि नारा वा सिजुखा देश, नारा चाहिँ शान्त छ भन्यो, सकियो होइन त। अब शान्त सहर हो अथवा शान्त सहर छ भनेर सहर भनेर नाम आइसक्यो पछाडि कुनै पनि नाम आउँछ भने त्यति बेला चाहिँ सिजुखा नाकेउसीको पछाडि, अहिले चाहिँ सिजुखा भन्ने नाकेउसी आएको छ, जुनसुकै नाकेउसी आए पनि ना लाग्छ अनि प्लस नाउन हुन्छ क्या, त्यति बेला चाहिँ सिजुखा ना माची देश यसरी चाहिँ सेन्टेन्स हुन्छ। त्यही भएर माथि सेन्टेन्समा पनि ना लागेर मात्रै नाउन आउँछ। यदि नाउन आउँदैन सिधै देश आउँछ भने त्यहाँ ना पनि लगाउनु पर्दैन भन्ने कुरा चाहिँ बुझिराखौँ है। ल माथि अघि सुरुमा पढेको चाहिँ यही प्याटर्न हो। हामीले चाहिँ यहाँ मैले चाहिँ यो अहिले आवश्यक छैन भनेको थिएँ नि, यो त सुरुमा चाहिँ इकेउसी नाकेउसीको सेन्टेन्स बनाउँदाखेरि यसो यसो हुन्छ भनेर लेखेको थियो। जस्तो कि ना एडजेक्टिभको पछाडि कुनै पनि नाउन आउँछ भने ना लगाउनु पर्छ होइन, यदि नाउन आउँदैन सिधै देश आउँछ भने ना लगाउनु पर्दैन। यति कुरा बुझ्नुभयो भने पुग्छ। अब इकेउसीको पछाडि नाउन आए पनि नआए पनि होइन, इकेउसीमा केही पनि परिवर्तन हुँदैन, फरक पर्दैन। जस्तो अघि हामीले हेरिसक्यौँ नारावा फुरुई माची देश, फुरुई भनेको त इकेउसी हो। अब इकेउसीको पछाडि माची भनेर नाउन आए पनि त्यसमा केही पनि परिवर्तन हुँदैन। ल यति कुरा चाहिँ बुझौँ। अब चाहिँ मानौँ प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो, नारा वा दोन्ना माची देशका नारा चाहिँ कस्तो सहर हो। अहिले चाहिँ उदाहरणको लागि नाराको मात्रै कुरा गऱ्यौँ। ल मानौँ कातोमान्जु वा दोन्ना माची देशका काठमाडौँ चाहिँ कस्तो सहर हो हैन, प्रश्न गर्नु पाइयो। अब त्यति बेला चाहिँ कातोमान्जु वा एकदमै फुरुई माची देश, काठमाडौँ चाहिँ एकदमै पुरानो सहर हो। कातोमान्जुवा निगियाका ना माची देश, निगियाका ना, निगियाका भनेको नाकेउसी हो, त्यही भएर ना माची देश, पछाडि माची आयो नि त, नाउन आयो, त्यसले गर्दाखेरि निगियाका ना माची देश भयो। काठमाडौँ एकदमै चहलपहल भिडभाड हुने सहर हो। यसरी चाहिँ प्रश्न गर्न पाइयो है त। ल यति छ यो लेसन 8 मा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यसले गर्दाखेरि यति कुरा बुझ्नु भएन भने एकदमै गाह्रो हुन्छ, पछिसम्मको लागि पनि एकदमै महत्त्वपूर्ण भएको हुनाले अहिलेसम्मको पढेको लेसनहरू मध्येमा एकदमै महत्त्वपूर्ण लेसन हो लेसन 8 है त। ल मिनासान गाम्बाते गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथीहरूलाई पनि सेयर गरेर सपोर्ट गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला।